द्वारहरूको गरिदिन्छु उहाँले त होला बेनीको बस पार्क होला यार। बेनी बजार लेखेको छ है। अब हामी कहाँ जाने हो? हेलो एभ्रिवान, अब हामी बेनीदेखि अगाडि बढिरहेका छौँ। अब मुक्तिनाथ लगभग यहाँदेखि 80 किलोमिटर टाढो छ। अनि मौसम पनि चिसो चिसो भइरहेको छ, लाग्छ जस्तो पानी पर्छ जस्तो लागिरहेछ। हेरौँ कस्तो हुन्छ। अब पानी पर्यो भने, मौसम राम्रो भएन भने हामी जोमसोम जाँदैनौँ, नजिक नजिकै स्टे गर्छौँ। अनि पानी परेन वा मौसम राम्रो भयो भने हामी जोमसोमतिर स्टे गर्छौँ होला। हेर्नु कस्तो राम्रो मौसम छ।
पछाडि बसेर हामी जाँदैछौँ भनेर मात्र हुन्छ, यहाँ चलाउनुलाई कति गाह्रो छ गाई।
यो जोमसोम बेनीदेखि अगाडिको मौसम यस्तो भइदियो। अनि बेनी अब जब हामी आइरहेको थियौँ नि त्यो बेला मौसम एकदमै होइन घाम लागेको थियो, पानी पर्छ जस्तो थिएन। र अहिले त हेर्नु न कस्तो मौसम खराब छ। नजानु के अगाडि लाइनमा रहनु न। हिँड्नु। पहिरो गएको रहेछ त्यहाँ।
प्रशासनले बोझ टाढा हटाउँदा हटाउने बाटो होइन। पानी परिरह्यो, रेनकोट ल्याएन बर्खामा हिँडेर गाई। हो
सरले ल्याउनु भनेको यस्ता सर।
दुःख पाइयो, अब कहाँ बस्ने हो? मलाई त कस्तो लागिरहेको छ।
मलाई त डर लागिरहेछ, पानी पऱ्यो। पुरै कस्तो हुनुहुन्छ हेरौँ, पुरै रुझेर। अनि हामी पानी बाहिर परिरहेछ। अनि हामी सबै यहाँ बसेछौँ।
होइन, पछाडि बसेपछि त उसले पनि
भन न, बोलो बोलो खै त भन के, तिम्रो साथीहरूले पनि हेर्छन्।
मम्मी
बोलो। यिनको त टुप्पी छ माथि, हेर्नु।
ये रखे वाला बैग हुई बताओ, जब पहिन लेबो तो निकाल के फिर रखा जाए।
स्पट रहेछ के भने होइन। ल अब अगाडि ल हेर्नु नि जाम छ, कति लामो जाम छ, देखाउँदै जान्छु जाम तपाईँको।
बाहिर हेर त हुनेसम्म चाहिँ काम छ।
के भएर त्यो पनि जाम हेर्नु है जाम। ऊ त झऱ्यो होइन पहिरो सहिरो यार। ल यिनीहरूले के गर्छ?
घरमा एकदम यही छ।
यो मुक्तिनाथ जाने ऊ होला।
हेर्नु।
वाट्सअप गाइज, हामी यति बेला यहाँ लाइनमा फसेको छौँ। जाम छ यतापट्टि देखाउन चाहन्छु म एकचोटि। पुरै गाडी यहाँदेखि पछाडिसम्म एकदम धेरै जाम छ। तर रमाइलो कुरा के छ भन्दाखेरि यहाँ चाहिँ एकदम भजन कीर्तन बाटामा भइरहेको छ कि। तर भजन कीर्तनको प्याटर्न हेर्दाखेरि, त्यो डान्सको शैली हेर्दाखेरि पनि त्यो अलि अनौठो खालको चाहिँ लागिरह। त्यो भएर हामी अलिकति बुझ्न चाहन्छौँ कि गाइज हेर्न तपाईँलाई म देखाउन चाहन्छु, यहाँ पुरा भजन हो जस्तो लाग्छ, थाहा छैन, बुझ्न त्यति बुझिया छैन। तपाईँहरूलाई म एकचोटि देखाउन चाहन्छु, हेर्नुहोस् है त।
जानु न तपाईँ पनि जानु जानु।
म कहाँ गएर बनाएको भएन के।
सो हामी हेर्नु सबैजना यहाँ जाममा फसेको छन्। यता पनि जाम छ, यता यहाँ हाम्रो ग्रुप, अनि यता पनि जाम लागेको छ। हेर्नु अब यो जाम कति बेला खुल्ने हो केही थाहा छैन। यहाँको भ्यू हेर्नु, पानी परिरहेको पुरै, मेरो क्यामेरा स्क्रिनमा पनि पुरै पानी परिसक्यो। म तपाईँलाई पछाडिको भ्यू देखाउँछु है। यहाँको भ्यू कस्तो राम्रो छ, पानी परिरहेछ, देख्न सक्नुहुन्छ होला, बुन्दा बान्दी परिरहेको पानी होइन। हेर्नु हामी त निस्क्यौँ, बाइकमा थियौँ हामी आइहाल्यौँ। अब यहाँ के भएको रहेछ थाहा हुन्छ, हेर्नु है। अब यहाँ लाइन लगाउने बाइकको पानी के भएको हेर्दै हुनुहुन्छ। म चाहिँ हिँड्दै आएको, कता जानुभयो? अगाडि जानु भएन होला। आया हेर्नै, त्यो लाइन पारीसम्म छ लाइन। अब त्यो बस आइरहेछ होइन। अब हामी रुक न, रुक बुढो, म हिँडौँ र। है यो गाडी निस्किरह, यताको गाडीहरू निस्किएपछि बल्ल उताको आउन पाउँछ है। हाय हाय गर्ने। कहाँदेखि हो तपाईँहरू? कहाँदेखि आउनुभएको? आप कहाँ से आए हैं? इंडिया, आंध्र प्रदेश। अच्छा, कैसा लगा इधर? अच्छा लगा, लेकिन रास्ता थोड़ा है ना, ये तो चलता है। ठीक है, फिर आइएगा। ठीक है। आन्ध्र प्रदेशदेखि एउटा गाडी आएको थियो टुरिस्टको, अनि उहाँलाई धेरै राम्रो लाग्यो। म यहाँ आएर उभिएको छु, उहाँको बाइक चाहिँ उतै छ, किनभने बाटो अप्ठ्यारो छ अनि गाह्रो हुन्छ भनेर म यहाँ पहिले चाहिँ आएर वेट गरिरहेको छु। उहाँहरू पनि आउँदै हुनुहुन्छ, म देखाउँछु। कति गाह्रो भएछ यहाँलाई बाइकमा, हामीलाई धेरै गाह्रो भयो यो बाटोमा बाइकमा आउन। म सजेस्ट गर्दिनँ प्लिज, तपाईँहरू फ्यामिलीहरू होइन बाइकमा प्लिज नआउनु होला। मेरो पर्सनल एक्सपिरियन्स, यति गाह्रो हुन्छ, बाटो अप्ठ्यारो छ, बनिरहेको छ। पछाडि पनि त्यत्तिकै बाटो बाइकहरू आइरहेको छ। यो सबै मुक्तिनाथ डेस्टिनेसन। कारमा राम्रो लागिरहेछ? एउटा भन न। क्या तुम निकला था बाइक में कि कार में?
बाइकमा।
बाइकमा। बाइकमा। ड्याडीहरू कता हुन्छ? पापाहरू आयो भने, पापा आउनुभयो भने के भन्छौ? सोध्छौ पापा कहाँ रह्यो भन्छौ के भन्छौ? अघि भन्थ्यो कति मजाले भन्थ्यो, भन न कसरी सोध्छौ पापालाई?
चिप्सिया लाएर यो भन्छौ, ल्याइदिनुहोस् चिप्सिया भन्छौ। भोक लाग्यो कि नै? बोलेर भन न। ला छैन। हाम्रो रुम राम्रो छ एकदमै। यो हो लेथेको एरियामा हामीले एउटा हामी बस्ने डिसाइड गरेछौँ। हामी आज जोमसोम जान सकेनौँ धेरै रात परेको कारणले। सो हामी यहीँ बस्छौँ अनि बिहानतिर निस्किन्छौँ जोमसोम र मुक्तिनाथ। देखाइदिनुहोस् हाम्रो रुम।
यहाँ झोलाहरू आएर बसिसकेका छन् गाइस,
म पनि बसिसकेँ।
यहाँ बसिसकेका।
सबै लायो।
ए यो काठको पुरै छ, झरेको छ, ठिक छ। फाइनल्ली अब हामी खाना खान झरेको अवस्था छ होइन। बहुत टायर्ड भयो यार, बहुत थाकियो होइन। अब चाहिँ खाना खानुपर्छ।
ये सुबह कुछ लाई नहीं का ठंडा है सुतिरहेछ।
के छ अहिले सर, हिरो सुते खा म्याडम के छ त?
टोपिया लगाओ
यहाँ बिचमा त रुखै रहेछ, घरभित्रै रुख रहेछ
तो पानी भरौँ है। हाँ
ल
ये बेटा, ये देखो पेड़ है चिरई, ये देखो पेड़वा
हेर त
ए हेर
गरम पेड़ है बेटा, गरम पेड़ है।
र त त्यसरी गर्ने।
एक दुई दिनपछि
फुल देखियो।
जाडो लागेछ गाइज,
यो अन्त स्पोर्ट भयो नि, नाटक गर्छ होइन, अलि पछि पछि भयो नि।
जाडो लागेछ गाइज।
खुट्टामा त धेरै जाडो लाग्यो, चिसो भयो।
आँखा पनि रातो भएछ किनभने अफरोड बाटो। अझ गजब त के भयो भन्दाखेरि बाइक तान्न नसकेर म्याडमलाई, दुइटा म्याडमलाई ट्याक्सीमा हालेर पठाइदिएर अनि बाइक मात्र लिएर आएको।
ट्याक्सीमा
अब भोलि चेक गर्ने हो के छ कस्तो हुन्छ भन्ने
अब यता बाटो नराम्रो छैन,
होइन
कुरो।
हल्का फुल्का होला, तर यता जस्तो जोखिम अब छैन।
सर त कति पटक आउनुभयो?
मेरो दोस्रो पटक
यो दोस्रो पटक, हाम्रो त पहिलो पटक हो। ओहो नि
पहिलो पटकमा बाटो देखेँ।
खतरै रहेछ यार। तर चाहिँ अझै हामी अझै उहाँ मुक्तिनाथ माथि पुग्नै सकेनौँ।
40 किलोमिटर
40 किलोमिटर अझै छ
40 किलोमिटर अझै छ। बाटो राम्रो भए त के
बाटो। अब काठको थोथरो फुटेको छ, नत्र यसरी जोखिम चाहिँ छैन।
मेन त बेनीदेखि
बेनीदेखि लिने छ,
यहाँसम्म रहेछ।
ए ल बाइक पनि हाम्रो अजय सरको म्याडम हुनुहुन्छ।
देखो देखो गरम पेड़ है देखो।
जाडो भयो जस्तो छ केटा।
Good morning everyone. It's a morning from Lete, Mustang. यति चिसो छ यहाँ। म तपाईँहरूलाई चिसोमा उठेर यहाँको मर्निङ भ्यू के हिजो राति हेर्न पाइएन, अनि तपाईँलाई देखाउँछु। यस्तो राम्रो छ नि। म बिहान उठेर तपाईँहरूलाई यो भ्यू देखाउनलाई बाहिर आएको छु चिसोमा। हेर्नु होला यस्तो छ नि। My God. यो हाम्रो मर्निङ भ्यू हो। हामी बसेको लजदेखिको मर्निङ भ्यू हेर्नु। This is the beauty of Lete, Mustang. वरिपरि हेर्नु। कस्तो भयो कि जानुभयो?
अब मार्फा जो पाइन्छ चिया।
घुम्ती खाना मुस्ताङ मार्फा आइपुग्यौँ हामी।
मास्क
मार्फा आइपुग्यौँ तर बहुत चिसो भएछ।
चिसो छ।
कफी खान भनेर रोकेको छौँ। हामी कफी खान्छौँ अनि हामी मुक्तिनाथतिर जान्छौँ। अहिले हामी मार्फाको सानो यो रेस्टुरेन्टमा छौँ। कफी खाएर हामी निस्किहाल्छौँ। धेरै चिसो छ।
दिदी हजुरलाई, हजुरको नाम?
हजुर, मेरो नाम सुकुन रसाइली विक, घरकझोङ गाउँपालिका, वडा नम्बर 2 मार्फा मुस्ताङ।
ए
म महिला उद्यमी सङ्घ नेपाल मुस्ताङको अध्यक्ष र यस मार्फा फलफुल तथा तरकारी प्रशोधन उद्योगको प्रोपाइटर र मेरो यो होटेल व्यवसाय पनि र म विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर काम गरेको छु।
महिला उद्यमी हुनुहुन्छ। यो अनलाइन खबरले 50वटा प्रभावशाली महिलाहरूको चाहिँ अवार्ड उहाँलाई दिएको रहेछ।
हजुर हजुर,
उहाँलाई सेलेक्सन पनि गरेको रहेछ।
पाउनु सफल। हजुर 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 हजुर, नेपालमा।
दुईजना उद्यमी मात्रै हुनुहुन्छ होइन? ल, धेरै धेरै बधाई छ हजुरलाई।
हजुर हजुर हजुर।
अझ भन्दाखेरि अझ तपाईँ यो दलित समुदायको पनि हुनु रहेछ होइन?
महिलाभित्र एउटा दलित होइन, हजुरको राज्यले हेर्ने नै
अझ दलित होइन? यो आफैमा यो तहमा पुग्नलाई धेरै सङ्घर्ष गर्नुपर्ने होला।
छ एकदमै कथा।
कथा त धेरै लामो होला, तर छोटो कथा चाहिँ यसो सुनाइदिनुहोस् न है।
अब त्यो कथा अहिले यस्तो हो, कथा सुनाउनु भन्दा नि अब यस्तो हो, हामीले एउटा अलिकति स्ट्रगल गरेर त मैले त धेरै आएको एउटा जेरो लेभलबाट होइन, एउटा हिमाली जिल्ला मुस्ताङ, अब एउटा महिलाभित्र पनि एउटा दलित महिला होइन।
हो,
तर हामीले के गर्नुपर्छ भने आफैले आफैलाई विश्वास गर्नु पर्यो, कुनै पनि व्यवसाय बिजनेस जेमा पनि होइन।
गर्नु।
र हामीले अलिकति समयलाई चिन्नु पर्यो र हरेक कामलाई निरन्तरता दिनुपर्छ। अब मैले त्यही नै सिकेँ होइन, किनभने हामीले हरेक काममा निरन्तरता दियो, धैर्यता भयो र हामीले त्यसरी नै हामी काम गऱ्यौँ भने ढिलो चाँडो चाहिँ हामी सफल चाहिँ हुन्छ।
ए ओके। अब हाम्रो सुकुन दिदीकोमा चाहिँ के के पाउँछ त, के चाहियो भने चाहिँ यहाँ पस्न पर्छ भन्ने कुरा थोरै बताइदिनुहोस् न।
हजुर हजुर। हाम्रो चाहिँ अब एउटा बस्नलाई होटेल व्यवसाय भइहाल्यो, रेस्टुरेन्ट खानाहरू राम्रो पाइन्छ र विशेष गरेर म उद्यमी पनि भएको नाताले मुस्ताङमा उत्पादन हुने जुन अब विशेष त यहाँको स्याउ नै हो होइन, स्याउबाट बनाएको परिकारहरू जस्तै स्याउको सुकुटी, स्याउको जाम, अनि एप्पल क्यान्डीहरू, पोट्याटो चिप्सहरू, यहाँको दाल जिम्बु, मुस्ताङको फापरको पिठो नै एकदमै प्रख्यात। यहाँ मुस्ताङ आउनु भने फापरको पिठोको ढेँडो खानु भन्नुहुन्छ, यहाँको दाल त त्यति प्रख्यात छ होइन। नाम अब मुस्ताङ भनेपछि नामै काफी नै छ र यहाँको उत्पादनहरू हाइजेनिक छ, अर्ग्यानिक छ होइन। त्यही भएर नै अलिकति यहाँको किसानहरूको कच्चा पदार्थलाई मैले खरिद गरेर प्रशोधन गरेर लेबलिङ प्याकेजिङ गर्ने, बिक्री गर्ने, दुई पैसा नाफा कमाउने, स्वरोजगार सँगसँगै रोजगार दिने यो मुख्य यो मार्फा फलफुल प्रशोधन उद्योगको उद्देश्य रहेको छ। र अनि एकदम भनेको मुख्य भनेको समयलाई हामीले चिन्नुपर्छ। समय नै बहुमूल्य छ। समयलाई चिनेनौँ भने हामीले जीवनमा के पनि गर्न सक्दैनौँ। समयलाई हामीले एकदमै चिनेर हामी अघि बढ्नुपर्छ र अवश्य सफल हुन्छ।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद है।
Thank you हजुरलाई। माइली छोरी ऊ होटेल सम्बन्धी पढे, उसको नै पढाइ भइसक्यो।
ए
अनि ठुलो छोरी अब यही नानी भइहाल्यो, सानो छोरी चाहिँ 8मा पढ्दैछ।
ए ए ठिक छ, बहुत खुसी लाग्यो, एकदमै धेरै खुसी लाग्यो।
हजुर हजुर।
यो त यो ट्रान्सपेरेन्सी प्रकाश भित्र आउने अनि यो तातो आफै हुने।
यो हामीले ड्राई गर्ने बेलामा पनि मान्छे इन्ट्री हुन पाउँदैन यहाँ।
साइडको त सिसा होइन नि, काम गरेको सुकाएको बेलामा फेरि मान्छे हेर्नु पाउँदैन।
भाइ उकालोमा उहाँ गर्छ।
यही राख्दा के जस्तो लाग्यो। तपाईँहरू बाइकमा नआउनु होला है प्लिज।
हामी आइपुग्यौँ जो मुक्तिनाथ क्षेत्रमा।
चढाउनु
भने यता पनि घन्टीकै माहौल छ। मुक्तिनाथ बाबा कि किनमेल भयो।
उहाँहरू म्यानमारबाट आउनुभएको रहेछ दर्शन गर्न।
अब बत्ती नबलेर बाइकमा तनाव छ मेरो जिन्दगी, तर पनि
यो बाइकमा नहिँड्नु होला कोही। के को हो यो? चिकन हो।
यो चिकन हो, के गर्ने, राजा महलहरू छैन।